उपप्रधान तथा रक्षा मन्त्रीज्यू, सचिवज्यूहरू, प्रधान सेनापतिज्यू, सूचनापतिज्यू लगायत सम्पूर्ण नेपाली सेनाका सकल दर्जाका महानुभावहरू, त्यसै गरी राष्ट्रसेवक सम्पूर्ण मित्रहरू, विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरू, समाजसेवी, अभिभावक र पत्रकार साथीहरू, क्याडेट छात्र छात्राहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यस दीक्षान्त कवायदमा राष्ट्रिय सेवा दलको संरक्षकका हैसियतले सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। युवाहरूको विकास, व्यक्तित्वको विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2022 सालमा अनुशासन नै राष्ट्र सेवाको मूल जग हो भन्ने आदर्श वाक्य बोकेर स्थापना भएको राष्ट्रिय सेवा दलको तालिममा छनौट भएर 100 दिन अवधिको तालिम सफलतापूर्वक सम्पन्न गरेर दीक्षित हुनुहुने सबै क्याडेट छात्र छात्राहरूलाई यस सुखद घडीमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी उक्तिलाई आत्मसात गर्दै राष्ट्रको गौरव चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा सदैव अनुशासित भई शिरोपर गर्न सक्ने युवाहरूको खाँचो सदैव राष्ट्रलाई रहन्छ। नेपाल सरकारको उच्च प्राथमिकतामा परेको यस कार्यक्रमले युवाहरूलाई अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने संस्कारयुक्त असल र योग्य नागरिक बनाउने अपेक्षा यस कार्यक्रमबाट राखिएको छ। साथै विपदको उच्च जोखिम भएको यस राष्ट्रमा त्यस्ता विभिन्न प्रकारका विपत्तिहरूको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादन गर्ने लक्ष्य समेत यसमा रहेको छ। तपाईहरूमाथि केवल आफ्ना अभिभावकहरूको मात्रै आशा र सपना नै छैन। तपाईहरूका प्राध्यापक, नातेदार, समाज र राष्ट्रको पनि सपना र आशा रहेको छ। त्यसैले सर्वोत्कृष्ट समाज निर्माणको लागि यसै युवा अवस्थामा तपाईहरूले आफ्नो मनोबल उच्च बनाउनु आवश्यक हुन्छ। हरेक युवाले आफूमा कुशल नेतृत्व क्षमताको विकास, नैतिक आचरण र अनुशासनको परिपालना निश्चित गर्दै समाज र राष्ट्रप्रतिको आफ्नो कर्तव्य बुझ्ने र पुरा गर्ने कर्तव्यनिष्ठ नागरिक बन्न ध्यान केन्द्रित गर्नुपर्दछ। नैतिकवान, क्षमतावान र देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकतामा सहयोग गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल स्थापना भएको हामी सबैमा विदितै छ। राष्ट्रलाई आवश्यक परेको बेलामा तपाईहरूले निस्वार्थ सेवाभावबाट समर्पित भई सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ। यस तालिमका दौरानमा तपाईहरूले हासिल गरेको ज्ञान र सेवाभावले तपाईहरूलाई आफ्नो निर्धारित काम र राष्ट्र सेवामा अझ अभिप्रेरित गर्ने विश्वास मैले लिएको छु। यस तालिममा तपाईहरूलाई सैनिक पोसाक दिई विभिन्न सैनिक कला तथा समसामयिक विषयमा ज्ञान मात्रै दिइएको छैन। विभिन्न प्राकृतिक भावनाबाट, संस्कृति, परम्परा र संस्कारबाट यहाँ एकै स्थानमा आई राष्ट्रिय सेवा दलको एउटै छानामुनि बसेर एकअर्काको भावना, संस्कृति, परम्परा, संस्कार र इतिहास बुझ्ने मौका पनि यसले प्रदान गरेको छ। यसरी देशका विभिन्न आयामहरूको ज्ञान र जानकारीले तपाईहरूलाई आफ्ना देशप्रतिको गौरवबोध अझ बढाउनुका साथै राष्ट्रिय एकताको भावना थप मजबुत हुने मैले विश्वास लिएको छु। आजको अवस्थामा अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता र प्राथमिकता भएको हुँदा यस कार्यक्रमको महत्त्व उच्च रहेको छ। युवाहरूको चौतर्फी व्यक्तित्व विकासमा सरकार हर सम्भव सहयोग गर्न कटिबद्ध रहेको छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिले मुलुकमा जननिर्वाचित, स्थिर र बलियो सरकार कार्यरत छ। यसले युवाहरूलाई अध्ययन, रोजगारी र व्यक्तित्व विकासका निम्ति अनुकूल वातावरण निर्माणको प्रयास अगाडि बढाएको छ। यस सरकारले 2 वर्ष पुरा गरेको विशेष समयमा हामी यहाँ उपस्थित भएका छौँ।
क गुल्मको नेतृत्व श्री सैनिक आवासीय महाविद्यालयका कम्पनी सुधा थिङ, घ गुल्मको company JUO Moktan, platoon JUO cadet Bhim Narayan. अब।
अहोरात्र खटिरहेको बेहोरा विश्वास दिलाउन चाहन्छु।
तपाईहरूमाथि केवल आफ्ना अभिभावकहरूको मात्रै आशा र सपना निहित छैन। तपाईहरूका प्राध्यापक, नातेदार, समाज र राष्ट्रको पनि सपना र आशा रहेको छ। त्यसैले सर्वोत्कृष्ट समाज निर्माणको लागि यसै युवा अवस्थामा तपाईहरूले आफ्नो मनोबल उच्च बनाउनु आवश्यक हुन्छ। हरेक युवाले आफूमा कुशल नेतृत्व क्षमताको विकास, नैतिक आचरण र अनुशासनको परिपालना निश्चित गर्दै समाज र राष्ट्रप्रतिको आफ्नो कर्तव्य बुझ्ने र पुरा गर्ने कर्तव्यनिष्ठ नागरिक बन्न ध्यान केन्द्रित गर्नुपर्दछ। अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता र प्राथमिकता भएको हुँदा यस कार्यक्रमको महत्त्व उच्च रहेको छ। युवाहरूको चौतर्फी व्यक्तित्व विकासमा सरकार हर सम्भव सहयोग गर्न कटिबद्ध रहेको छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिले मुलुकमा जननिर्वाचित, स्थिर र बलियो सरकार कार्यरत छ। यसले युवाहरूलाई अध्ययन, रोजगारी र व्यक्तित्व विकासका निम्ति अनुकूल वातावरण निर्माणको प्रयास अगाडि बढाएको छ। तपाईहरूले यहाँ लिएको तालिम, यस तालिमबाट तपाईहरू आफ्ना ठाउँमा फर्किएपछि र आफ्नो शिक्षा पुरा गरेपछि, शिक्षाका दौरान र त्यसपछि पनि यहाँ लिएको तालिमलाई आधार बनाएर तपाईँहरूले राष्ट्र निर्माणमा विभिन्न अभियानहरूको सदुपयोग गर्दै अगाडि बढ्न म तपाईँहरूलाई सुझाव दिन चाहन्छु।
यसलाई थप प्राथमिकतामा राखी अगाडि बढाउने निर्णय भएको।
अब श्री केपी शर्मा ओलीज्यूले निरीक्षणको क्रममा म।